नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम सरू सुनार।
तपाईँ कुन संस्थासँग आबद्ध हुनुहुन्छ?
म चाहिँ पेसाले चाहिँ म मिडियाकर्मी हो। मैले रेडियो मिरमिरेमा चाहिँ सामाजिक सरोकार भन्ने प्रोग्राम चलाउँछु। दियालो मिडिया नेपाल छ, त्यसको म अध्यक्ष छु। सँगै हाम्रो चाहिँ एउटा यो दलित एकता सञ्जाल अन्तर्राष्ट्रिय समन्वय समिति भनेर स्पेसल दलितहरूको एउटा उत्थान विकासको लागि गरिएको यो संस्था हो, त्यसको चाहिँ म केन्द्रीय महासचिव छु।
तपाईँ दलित महिलाको हक हित र अधिकारको लागि लामो समयदेखि लडिरहेको छु भनेर अघि मलाई अफियरमा भन्नुभएको थियो होइन। आज 108औँ अन्तर्राष्ट्रिय महिला दिवसको दिन मैले जान्न चाहे दलित महिलाहरूको नेपालमा सामाजिक, राजनीतिक र आर्थिक हैसियत कस्तो रहेको?
यस्तो छ, अब यो अन्तर्राष्ट्रिय जुन 108औँ श्रमिक दिवस मनाइराख्दाखेरि हामीले पनि जुन लैङ्गिक हिंसाका कुराहरू गर्छौँ, अब महिलाहरूको कुराहरू गर्दा त्यो एउटै क्याटेगोरीमा चाहिँ नेपालको महिलाहरूलाई हामीले राख्न मिल्दैन। किनभने यहाँ नेपालमा जस्तो एउटा भूगोलको हिसाबले तराई मधेसदेखि लिएर त्यसै भित्रमा पनि जातको आधारमा जसरी चाहिँ हिजोका श्रमिक वर्गहरूलाई जसरी दलित भनेर त्यहाँभित्रको दलित महिलाहरूलाई जुन किसिमको उत्पीडन विभेदहरू गरेर गरिएको छ, हामीले चाहिँ त्यसलाई ठ्याक्कै हेर्दाखेरि यो समग्र यो 108औँ अन्तर्राष्ट्रिय जुन श्रमिक दिवस नेपालमा मनाइराख्दा त्यसले कहीँ पनि चाहिँ दलित महिलाहरूलाई छोइएको जस्तो लाग्दैन। जब मान्नुहोस् कि हामीले अहिले समानताका यहाँ चाहिँ आर्थिक समानताका चाहिँ कुराहरू गरिराख्दा अहिले पनि दलित महिलाहरू खुलेर उनीहरू हाँस्न पाउने बाँच्न पाउने अवस्था अहिले पनि छैन। अहिले पनि धारा पँधेरामा उनीहरू बन्देज छन् भने अस्ति भर्खरैको घटना तपाईँहरूले थाहा पाउनुभयो होला, काभ्रेमा एकजना लक्ष्मी परियार बोक्सीको आरोपमा उनलाई आफ्नै त्यहाँ नजिकको स्कुलको हिरा लामा शिक्षकले दिसा पिसाब खुवाएर उनलाई कुटेर मारिएको अवस्था छ। र अजित मिजार काभ्रेकै एकजना दलित युवा, उनलाई अन्तर्जातीय विवाह गरेको न्युमा उनलाई झुन्ड्याएर फालियो अनि त्यसलाई चाहिँ सुसाइड भनियो। त्यो केस हामीले लड्यौँ। अहिले पनि विगत 22 महिनादेखि त्यो लास अहिले पनि टिचिङमा छ। र यो हेर्दाखेरि अहिले पनि यस्तो छ कि त्यहाँ दलित महिला र दलितहरूले चाहिँ अहिले पनि यो हामीले एउटा नारी दिवस भनेर मनाइराख्दाखेरि 108औँ नारी दिवस मनाउँदा त्यहाँ चाहिँ जुन दलित महिलाहरूको जुन खालको अवस्था छ त्यसलाई चाहिँ छुन सकेको छैन। अहिले पनि हेर्नुहुन्छ भने हामीले काठमाडौँमा यसरी सेमिनार गोष्ठी गरेर हामीले 21 यसरी चाहिँ नारी दिवस मनाउँदा चर्को।
रोकेँ मैले सरुजीलाई यहाँ तपाईँले छुन सकेका छैन भनेर भन्नुभयो होइन, तर तपाईँको अब स्थानीय तह भयो, त्यस पछाडि तपाईँको प्रतिनिधि र प्रदेश सभा हेर्नुहुन्छ त्यो भयो, त्यस पछाडि हाम्रो निजामती कर्मचारीहरू हेर्नुहुन्छ होइन, यसमा त तपाईँको महिला सहभागिता त उल्लेखनीय छ त।
अब यस्तो छ, सहभागिताले मात्रै पनि त्यसमा चाहिँ कार्यान्वयन जबसम्म हुँदैन। अब महिलाहरूको अहिले पनि हेर्नुहुन्छ भने जस्तो ओडामा एउटा दलित महिला स्थानीय निर्वाचनमा उनीहरूलाई अनिवार्य बनाइदियो, तर पनि त्यहाँ चाहिँ अब गाविसको ओडा अध्यक्ष, मेयर, उपमेयरमा त दलित महिलाहरूलाई बनाइएन नि त। अब जुन
बनाइएन मतलब तपाईँको दलित महिलाहरू त्यो स्तरको सक्षम नभएको पनि त हुनसक्छ।
सक्षम भन्दा पनि कमजोरी यही हो कि जहिले पनि पार्टी या चाहिँ गैर दलित समुदायले दलित महिलाहरूलाई सक्षमै छैनन्, उनीहरू अशिक्षित छन् र पाएको अवसरमा पनि उनीहरूले कहिले पनि गर्न सक्दैनन् भन्ने त्यो उहाँहरूको आफ्नो चाहिँ अहमता हो। तर अवसर पाएको खण्डमा दलित महिलाहरू यो देशको राष्ट्रपति बन्न सक्ने क्षमता छ, तर यहाँ चाहिँ अवसरै नपाएको हेर्नुहोस्। किनभने यहाँ राजनीति चलखेलदेखि लिएर एउटा कस्तो बनिदियो भने त्यो राजनीतिको पनि एउटा भागबन्डा र अहिले समानुपातिक समावेशीको कुराहरू गर्दा दलित महिलाहरूलाई चाहिँ लानुपर्छ है भनेर एउटा देखाउनको लागि मात्रै लगिएको छ कि। त्यस हुँदाखेरि एउटा कार्यान्वयनको पक्ष र व्यवहारमा उतार्नको लागि चाहिँ त्यहाँभित्र त राजनीतिमा पनि त अवसर हुनु पऱ्यो नि त, त्यो अवसर चाहिँ अझै पनि पाएको अवस्था चाहिँ छैन।
तपाईँले जुन भन्नुभयो नि यो देखाउनको लागि मात्र चाहिँ अब यो कोटा भयो, त्यस पछाडि समावेशी समानुपातिक कुराहरू गरिराखेका छन् भनेर, तर दलित महिलाहरूको जुन तरिकाले उत्थान हुनुपर्थ्यो त्यो हिसाबमा चाहिँ अब राज्य चुकिराखेको छ भनेर होइन, तपाईँको यो जुन चुकिराखेको छ नि के गरे हो, त्यो भेदभाव गरे हो?
यो त यस्तो, अब त्यो भेदभावलाई अब हेर्ने हो भने अब दलित समुदायभित्रका दलित महिलाहरूलाई राजनीतिक भेदभाव एकातिर छ, त्यहाँभित्रको आर्थिकदेखि लिएर चाहिँ सांस्कृतिक हरेक रूपमा छ। अब मान्नुहोस् कि एउटा अहिले पनि दलितभित्रको वादी समुदायहरू तपाईँहरूले सुन्नुभएकै होला, अहिले पनि बाध्यात्मक यौन व्यवसायमा ती महिलाहरू आफ्नो जीवन बिहान बेलुकाको छाक टार्नको लागि उनीहरू यौन व्यवसाय गर्न बाध्य छन्। त्यहाँबाट जन्मिएका बच्चाहरूको अहिलेसम्म त्यो बाबुको पहिचान छैन, नागरिकताको चाहिँ उनीहरूको कुनै पहिचान छैन। अब त्यो महिलाहरूलाई चाहिँ अब कसरी चाहिँ हामीले अब अन्य गैर दलित महिलाहरूको तुलनामा या चाहिँ त्यो राज्यको निकायमा चाहिँ कसरी अगाडि ल्याउन सकिन्छ त? त्यहाँनिर चाहिँ कस्तो खालको भूमिका हुनुपर्छ त भन्ने त त्यहाँ राजनीतिक दलहरूदेखि लिएर अन्यले पनि त सोच्नुपर्ने अवस्था हो नि त।
यो त दलित महिलाको मात्र हालत हो या तपाईँको अब मुस्लिम भयो, आदिवासी भयो, जनजाति भयो, त्यस पछाडि पिछडा वर्ग भयो होइन, त्यस पछाडि हाम्रो मधेसी समुदायको पनि ठुलो ठुलो चाहिँ एउटा महिलाको जमात हो, यिनीहरू पनि त तपाईँको आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा त्यस पछाडि तपाईँको सबै हिसाबले पछाडि परेको छ। फेरि दलितमा यति धेरै फोकस किन तपाईँ?
अब यस्तो छ नि त, अब हामीले चाहिँ लैङ्गिक विभेदका कुरा गर्दा एकदमै त्यहाँभित्र कसैलाई एउटा बोक्सीको आरोपहरू लगाइन्छ भने त्यहाँभित्र सबै ओभरअल महिलाहरू पनि परेको हुन्छ। कहीँ बलात्कारको केसहरू हुँदाखेरि त्यहाँ पनि त्यहाँ दलित महिलाहरू मात्रै या चाहिँ दलित बच्चाहरू मात्रै भयो भन्ने कुरा होइन, तर पनि हत्यादेखि लिएर जुन खालका हिंसक घटनाहरू हुन्छन् त्यसमा पनि जसको आर्थिक अवस्था कमजोर छ, जुन समुदाय चाहिँ एकदमै पछाडि परेको छ, जसको बोलिदिने मान्छे छैन, जसको चाहिँ एउटा उच्च पहुँच छैन, निकायमा पहुँच छैन, त्यस्तो अवस्थामा मात्रै र त्यस्ता समुदायका र त्यस्ता महिलाहरूमा मात्रै बढी हुन्छ नि त। जस्तो उदाहरणको लागि एकजना बोक्सी भनेर भन्दा जस्तो हामी जस्तो महिलालाई किन बोक्सी भन्न सक्दैन, तर गाउँमा जसको उसको श्रीमान बितेको छ, उसको चाहिँ केही आय स्रोत छैन, ऊ हेर्दा अलिकति कालो छ, नराम्रो छ, उसको बोलिदिने मान्छे छैन, त्यस्तोलाई नै बोक्सी भन्छ नि त। तर दलित महिलाहरूलाई फोकस गर्नुको कारण के भने जस्तो अवसर चाहिँ यहाँ अन्य महिलाहरूले पनि पाउनुभयो, त्यसमा चाहिँ दलित महिलाहरूले पाउँदै पाउनु भएन भन्ने कुरा होइन, तर जुन हिसाबमा पाउनु पर्ने हो त्यो हिसाबमा त त्यो समुदाय त हरेक क्षेत्रबाट हिजोको दिनमा चाहिँ राज्यबाट एउटा बहिष्कृत र सामाजिक रूपमा चाहिँ अपमानित भएर बाँचेको अवस्था छ नि त। र त्यो अवस्थालाई चाहिँ जस्तो एकजना सपाङ्ग र अपाङ्गलाई सँगै हिँडाल्न खोज्नुभयो भने प्रतिस्पर्धामा त्यो अपाङ्ग त त्यत्तिकै त्यो दौडिएर चाहिँ पुग्दैन नि त। भन्दा हिजोको दिनमा चाहिँ दलित समुदायलाई चाहिँ
कोटा पुगे दलित समुदायको लागि, दलित महिलाहरूको लागि कोटा पुगेको छैन।
कोटा भन्दा पनि अब हामी चाहिँ अब त्यो एउटा कोटैबाट मात्रै जान्छौँ भन्ने कुरा होइन, जुन एउटा जनसङ्ख्याको आधारमा, समानुपातिक समावेशीको आधारमा, उनीहरूभित्र भएको क्षमताको आधारमा राज्यले चाहिँ उनीहरूलाई एउटा व्यवस्था गर्नुपर्छ के। सबैभन्दा चाहिँ उनीहरूलाई एउटा क्षतिपूर्तिसहित हिजोको दिनमा र अहिलेसम्म पनि त हरेक खालका एउटा जातीय विभेदका घटना छ नि। अब अहिले भर्खर हिजो मात्रैको घटना हो, काठमाडौँमै दुईजना चाहिँ मिलन विश्वकर्मा र अनि विक्रम सुनारलाई यहीँ अनामनगरमै, जुन अब यहीँ सिंहदरबारबाट 500 मिटर मात्रै नजिक छ, त्यही काठमाडौँमा अब एकजना घरबेटीहरू दुईजना श्यामप्रसाद गौतम र कमला गौतम, उहाँहरू आफै पनि एउटा शिक्षित समुदायको व्यक्तिहरूले चाहिँ घर पहिला चाहिँ दुईटा कोठालाई 12,000 भनेर 11,500 र पानी बिजुली गरेर 12,000 मासिकमा भनेर दिनुभएछ र बैना पनि 2,500 दिनुभएछ। पछि चाहिँ जब उहाँहरू विश्वकर्मा या चाहिँ दलित भन्ने थाहा पाउनुभयो, अब उहाँहरूले रङ रोगन लगाउनु छ, तपाईँहरू 8-10 दिनमा आउनु भनेर जब ती विश्वकर्मा भाइहरू कार्पेटहरूदेखि लिएर सबै सामग्रीहरू लिएर जाँदा उहाँहरूले त्यो कोठा अरूलाई दिइसक्नु भएको रहेछ र चापी लाउनु भएको रहेछ, किन यस्तो गर्नुभयो भनेर भन्दा अब त्यो घरबेटी महिलाले तिमीहरू दलित रहेछौ विश्वकर्माहरू, अब हामी कोठा दिन मिल्दैन, हामी त दलितलाई कोठा दिँदैनौँ भनेर उहाँले चाहिँ जबरजस्ती बैना फिर्ता गरिदिनु भयो कि। र अब उहाँहरूले अब जस्तो 2068 को ऐन छ, 72 को संविधानले पनि छुवाछुतलाई एउटा अपराध मानेको अवस्थामा शिक्षित वर्गबाटै र काठमाडौँको एउटा मेन ठाउँ अनामनगर जहाँ सिंहदरबारमै यस्तो खालको घटनाहरू हुन्छ र हामीले चाहिँ त्यसलाई पत्रकार सम्मेलन गरेर र सबै पुलिस प्रशासन सबैको सहयोग लिएर हिजो मात्रै उहाँलाई चाहिँ हामीले जातीय छुवाछुत ऐन 2068 अनुसार हामीले उहाँको चाहिँ जाहेरी दर्ता गरेर उहाँ कस्टडीमा हुनुहुन्छ। एकचोटि आफै पनि सोच्नुहोस् र सबैले पनि अब सुन्नुहोस् कि अहिलेको अवस्थामा पनि अब यो काठमाडौँमा यस्तो खालको विभेद छ भने दूर दराजमा चाहिँ त्यहाँभित्रको महिलाहरू कस्तो छ। जस्तो हामीले चाहिँ अहिले अब मैले ठ्याक्कै जोड्न चाहेँ नारी दिवस होइन, त्यहाँभित्र हामीले सधैँ नारीभित्रको पनि त्यहाँभित्रको अन्य जस्तो मुस्लिम दलितहरूदेखि लिएर अझै पछाडि पारिएका महिलाहरूलाई चाहिँ सम्बोधन गर्न यो नारी दिवसको नाराले सक्छ कि सक्दैन, त्यहाँ चाहिँ जस्तो अधिकार कर्मीहरूदेखि लिएर त्यस्ता महिला नेत्रीहरूको ध्यान पुग्छ कि पुग्दैन, त्यो आफैमा एउटा चुनौती हो।
यो महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।